उज्यालोमा स्वागत छ सर।
हस्, धन्यवाद।
हजुर, हालसालै अब कोप 29बाट फर्केर आउनु भएको छ सर, कस्तो रह्यो उताको बसाइ?
हजुर। अब यो खास गरिकन जलवायु परिवर्तन सम्बन्धी यो विश्व सम्मेलन, जसलाई युएनएफसिसिसीको चाहिँ पार्टीहरूको 29औँ बैठक हो। अब यो बैठक पछिल्लो समयमा कस्तो देखिन्छ भने कन्फरेन्स अफ the पार्टिजहरू अथवा यो चाहिँ जुन महासन्धिका पक्षी राष्ट्रहरूका आधिकारिक प्रतिनिधिहरू सँगसँगै संसारभरि जलवायु परिवर्तन, जैविक विविधता, सामाजिक न्याय, लोकतन्त्र, मानवाधिकारका पक्षमा काम गर्ने सामाजिक सङ्घ संस्था, अभियानकर्मी र निजी क्षेत्रमा काम गर्नेहरूको पनि व्यापक मात्रामा सहभागिता रहँदै रहेको छ। र त्यस हिसाबले जलवायु परिवर्तन सम्बन्धीको यो अन्तर्राष्ट्रिय सम्मेलन, जसलाई हामीले युएनएफसिसिसीको कोप 29 पनि भन्छौँ, त्यो बैठक एक किसिमले भन्ने हो भने विभिन्न शङ्का आशङ्काको बिचमा सुरु भयो र अहिले पनि चल्दैछ। अब आज सकिने भन्ने छ। त्यसको दुईवटा पाटो छ। एउटा चाहिँ त्यसले एउटा क्वान्टिफाइङ चाहिँ फाइनान्सको टार्गेट तय गर्नुपर्छ भन्ने एउटा छ होइन। त्यसमा चाहिँ अहिले जलवायु परिवर्तनले देखिएको असर र प्रभावलाई न्यूनीकरण गर्ने हो भने अहिले विश्वमा धनी राष्ट्रहरूले गरिब राष्ट्रहरूलाई अथवा जलवायु परिवर्तन बनाउनका निम्ति मुख्य भूमिका निर्वाह गर्ने देशहरूले अन्य देशहरूलाई, जसले वनको संरक्षण गरिरहेछन्, जैवविविधताको संरक्षण गरिरहेछन्, त्यो ठाउँहरूमा चाहिँ नि सहयोग पुर्याउनुपर्छ र त्यो सहयोग संसारभरिमा गर्दाखेरि प्रतिदिन $1 बिलियन बराबरको अहिले खर्च हुने अनुमान गरिएको छ, जसलाई सन् 2030सम्ममा यो रूपमा खर्च गरियो भने जुन चाहिँ विश्वको तापमानलाई वृद्धिलाई 1.5 डिग्री सेल्सियसभन्दा माथि बढ्न नदिएर त्योभन्दा तल राख्नका लागि त्यति चाहिन्छ वित्तीय सहयोग भन्ने थियो। र यो चाहिँ अजरबैजानको कोपको मुख्य एजेन्डा भनेको चाहिँ वित्तीय चाहिँ जलवायु वित्तका विषयमा चाहिँ थियो। त्यसले गर्दाखेरि त्यो म त्यहाँ रहँदासम्म निष्कर्षमा पुगिसकेका थिएन, तर कतिपय देशहरू, निजी क्षेत्रका चाहिँ नि सङ्घ संस्थाहरूले, फिलान्थ्रोपिक सङ्घ संस्थाहरूले जुन चाहिँ नि अन्तर्राष्ट्रिय रूपमा वित्तीय सहयोग बढाउने घोषणा गरेका छन्। बेलायतले त्यो घोषणा गरेको छ, नर्वे लगायत कतिपय देशहरूले चाहिँ नि त्यसलाई नेतृत्व गरिरहेछन्। त्यसले त्यो हिसाबले एक किसिमले लामो समयदेखि नागरिकले अथवा स्थानीय समुदाय, आदिवासी जनजाति, मानवाधिकार कर्मी, सामाजिक न्यायका निम्ति काम गर्नेहरूले उठाएको मुद्दा चाहिँ नि टेबलमा छ र त्यो चाहिँ सम्बोधन हुन बाँकी छ। अब यो अन्तर्राष्ट्रिय परिवेशको कुरा हो। अब नेपालको सन्दर्भमा भन्ने हो भने नेपालले खास गरेर यसपटक चाहिँ सम्माननीय राष्ट्रपतिज्यूकै नेतृत्वमा एउटा प्रतिनिधि मण्डल, सरकारी प्रतिनिधि मण्डल चाहिँ नि बाकु पुगेको थियो र त्यहाँ रहँदासम्म सरकारको तर्फबाट खास गरेर विश्व नेतृत्वको ध्यान आकर्षण गर्ने, नेपालको हिउँ पग्लिरहेको कुरा अथवा चाहिँ नि जलवायु परिवर्तनको असरका रूपमा हिमालमा देखिएको असर प्रभावलाई बुझाउने आफ्ना कुराहरू राख्ने काम भयो भने अर्कोतर्फ चाहिँ खास गरेर जलवायु परिवर्तनका कारणले भइरहेको विपद जुन छ, चाहिँ नि बाढी पहिरोदेखि लिएर चाहिँ नि सुक्खा खडेरी जस्ता कारणले चाहिँ नि नेपालमा ठुलो मात्रामा चाहिँ नि के भन्दाखेरि जनजीवनमा, राष्ट्रिय सम्पत्तिमा, नागरिकको सम्पत्तिमा, नागरिकको जीवन र जैविक विविधता र वातावरणमा समेत हानि नोक्सानी गरेको छ र त्यो हानि नोक्सानीलाई कम गर्नका निम्ति चाहिँ नि त्यो कोष स्थापना गर्नुपर्छ भन्ने विषयमा चाहिँ आफ्नो मुद्दा उठायो र त्यो मुद्दा एक किसिमले चाहिँ नि सम्बोधन हुने क्रममा छ। त्यसैले लस एन्ड ड्यामेज फन्डको चाहिँ नि अब कसरी कार्यान्वयन गर्ने भन्ने अन्तिम तयारी चाहिँ अघि बढेर अब यसको कार्यान्वयनमा आउने र नेपाल पनि त्यसमा सहभागी हुने भन्ने छ।
तेस्रो भनेको नागरिकहरूको तर्फबाट, खास गरिकन महिला, आदिवासी, दलित, जनजाति, स्थानीय समुदाय, जसलाई हामीले नागरिक समाजको प्रतिनिधित्व भन्छन्, नागरिक समाजको तर्फबाट पनि यसपटक कोपमा खास गरिकन नेपालका मुद्दा र अन्तर्राष्ट्रिय स्तरमा चाहिँ जलवायु न्यायको मुद्दा, खास गरिकन चाहिँ नि जलवायु परिवर्तनले प्रभाव पारेको गरिबीको कुरा, बसाइसराईको कुरा, जैवविविधताको हानि नोक्सानीको कुरा, हिमाल पग्लिने कुरा र वन जोगाउनका लागि योगदान गरेका स्थानीय समुदायहरू, आदिवासी जनजातिहरू र नेपालको सन्दर्भमा सामुदायिक वनभोक्ता समूहहरूलाई प्रत्यक्ष चाहिँ वित्तीय सहयोग प्राप्त हुनुपर्छ भन्ने मुद्दा जोरदार रूपमा उठाउने काम भएको छ र यसले चाहिँ नि बहुपक्षीय र द्विपक्षीय रूपमा पनि केही वार्ता संवादहरू सकारात्मक रूपमा छन्। तर अब सरकारी स्तरको जुन चाहिँ नि सम्झौता कुन रूपमा जान्छ, हामी हेर्दासम्म त्यो अवस्थामा थिएन। अब एक दुई दिनमा त्यसको आधिकारिक कुरा आउला। तर यसले के एउटा स्थापित गरेको छ भने जलवायु परिवर्तन विश्वव्यापी समस्या हो। कमन बट डिफ्रेन्सिएट चाहिँ के भन्दाखेरि रेस्पोन्सिबिलिटी, साझा समस्या तर फरक फरक भूमिका निभाउनु पर्छ भनेर रियो दे जेनेरियोमा भएको पृथ्वी शिखर सम्मेलन चाहिँ 1992मा भएको थियो, जहाँबाट चाहिँ नि यो जलवायु परिवर्तनको मुद्दाले चाहिँ नि उठ्न र त्यसको विस्तारित रूप सुरु भएर आज 29औँ कोपसम्म आइपुग्दाखेरि त्यसका विभिन्न उतार चढावहरूबाट एउटा चाहिँ नि त्यो बाटोमा हिँडेको छ र अब आउने वर्ष 2025मा चाहिँ नि ब्राजिलमै चाहिँ 30औँ कोप हुँदैछ र त्यो कोपमा चाहिँ अलि धेरै सम्झौताहरू हुने, अलि धेरै सहमतिहरू हुने भन्ने चाहिँ नि के भन्दाखेरि आकलन छ।
जस्तो सर त सहभागी भएर आउनुभयो होइन, नेगोसिएसन सेसन बाहेक पनि तपाईँहरू साइड इभेन्टमा पनि हुनुहुन्थ्यो, फोटो भिडियोहरू पनि देखेको थिएँ।
हजुर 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 हजुर
तपाईँले ग्रिन फाउन्डेसनको प्रतिनिधित्व गर्दै या चाहिँ सिभिल सोसाइटीको प्रतिनिधित्व गर्दै त्यो साइड इभेन्टमा के कस्ता कुराहरू राख्नुभयो, अन्य देशका कुन कुन सिभिल सोसाइटीका मान्छेहरू आउनुभएको थियो?
हजुर हजुर हजुर। अहिले यसमा त खासै नै हामीले अफ्रिका, ल्याटिन अमेरिका, युरोप र संसारभरिकै नागरिक समाज र खास गरिकन यो लोकल कम्युनिटिज र इन्डिजिनियस पिपुल्सको चाहिँ नि हाम्रो प्लेटफर्म छ, Global Alliance of Local Communities and Indigenous Peoples भन्ने कुराको नेतृत्व नेपालले नै गर्ने भएको हुँदा त्यसका माध्यमबाट हामीले आफ्ना चाहिँ बहुपक्षीय र चाहिँ द्विपक्षीय चाहिँ बैठकहरू, छलफलहरू गरेर मुख्य गरिकन जलवायु परिवर्तनको प्रभावलाई, असरलाई न्यूनीकरण र अनुकूलन गर्ने हो भने स्थानीय समुदाय र आदिवासीको अधिकारलाई सुनिश्चित गर्नुपर्छ। उनीहरूको वन, भूमि र पानीमाथिको अधिकारलाई सुनिश्चित गर्दै उनीहरूलाई प्राकृतिक स्रोतको दिगो व्यवस्थापन गर्ने सार्वभौम अधिकार दिनुपर्छ र त्यसका माध्यमबाट त्यो समुदायको चाहिँ जीविकोपार्जनमा पनि सुधार गर्नुपर्छ भन्ने हिसाबले हामीले चाहिँ नि त्यो कुराहरू उठायौँ र त्यो एक किसिमले सकारात्मक रूपले पनि अघि बढेको छ। अर्को कुरा हामीले उठाएको मुद्दा के हो भने नेपालको सहभागिता, यसलाई मैले दुईवटा हिसाबले, एउटा नेपाली हुनको हिसाबले नेपालको सन्दर्भबाट एउटा हामीले हेर्नुपर्छ, एउटा हामी विश्वव्यापी यो अभियानको अभियानकर्ता भएको हुनाले विश्वव्यापी रूपमा उठ्ने कुरा त्यो भयो भने नेपालको तर्फबाट उठ्ने कुरा के हो भने हामीले जलवायु वित्तमा नेपालले दाबी गर्ने प्रशस्त आधारहरू तय भएका छन्, तर हाम्रो नेपालको तयारी छैन। तयारी भएर आएका परियोजनाको कार्यान्वयनको अवस्था पनि दर्दनाक अवस्थामा छ। त्यसैले यसमा चाहिँ सरकारी संयन्त्र चाहिँ नि अझ बढी ध्यान दिन जरुरी छ। सम्मेलनमा राष्ट्रपतिज्यूको सहभागिता हुनु त्यो आफैमा चाहिँ नि यसले प्राथमिकता पाएको विषय हो, तर सम्मेलनबाट फर्किसकेपछि फेरि अर्को सम्मेलनमा जाने बेला जराकजुरुक उठ्ने कुरा चाहिँ नि त्यो गर्न हुँदैन। त्यसका लागि हामीले निरन्तर रूपमा जलवायु वित्तमा पहुँच विस्तार गर्ने, जलवायु वित्तबाट प्रभावित राष्ट्रहरूको जस्तो नेपाल एलडिसी कन्ट्रीको पनि नेतृत्व गर्ने भएको हुँदा र अरू चाहिँ नि विभिन्न साना मुलुकहरू छन्, पर्वतीय मुलुकहरू छन्, भूपरिवेष्टित मुलुकहरू छन्, विभिन्न समूहहरूमा यसले भूमिका गर्ने भएको हुँदा त्यो भूमिकालाई प्रभावकारी बनाउने र त्यसका लागि चाहिँ नि नेपालले स्थायी प्रकृतिको संयन्त्र निर्माण गरेर त्यो संयन्त्रका माध्यमबाट जलवायु वित्तमा पहुँच चाहिँ विस्तार गर्ने र प्राप्त भएको जलवायु वित्तलाई चाहिँ नै नेपालको जलवायु नीतिले 80% रकम स्थानीय समुदाय र स्थानीय स्तरमा खर्च गर्ने भनेको छ, तर नेपालको जलवायु वित्तमा त्यो अवस्था अहिले देखिँदैन।
हजुर।
त्यसैले यसलाई कार्यान्वयन गर्ने कुरामा देशभित्र पनि ध्यान दिनुपर्छ, देश बाहिर पनि दिनुपर्छ। त्यसैले हाम्रो मुद्दा भनेको सामाजिक न्यायको मुद्दा, जलवायु न्यायको मुद्दा, जलवायुका कारणले बसाइसराई भइरहेको छ देशभित्र र देश बाहिरको अवस्था, यो सबै कुरालाई मध्यनजर गरेर हामीले हाम्रो तर्फबाट अन्तर्राष्ट्रिय समुदायले पनि त्यो भित्र चासो राखेको छ र त्यसलाई सम्बोधन गर्ने कुरामा हामीले पनि त्यही खालको चाहिँ तयारी गरेर जानुपर्छ।
भनेपछि सरको भनाइअनुसार चाहिँ तपाईँको हामीले मागेका छौँ, विभिन्न पैसाहरू मागेका छौँ क्षतिपूर्ति बापत या चाहिँ माउन्टेन इस्युको रूपमा हुनसक्छ, भूपरिवेष्टित राष्ट्रको रूपमा हुनसक्छ, हामीले पैसा मागिरहेका छौँ, तर त्यो खर्च गर्ने सवालमा चाहिँ हाम्रो कमजोरी छ या चाहिँ खर्च गर्न सकिरहेको छैनौँ।
सरकारी संयन्त्र अब नेपालमा आएका परियोजना जसो चुरे उत्थानशील कार्यक्रम चाहिँ हरे ग्रिन क्लाइमेट फन्डको पैसा हो, अब चाहिँ जिसिएफको पैसा हो होइन। त्यस्तै विभिन्न किसिमका अरू कोषहरू छन्, चाहे त्यो जिइएफ भन्ने होला अथवा एडाप्टेसन फन्ड होला अथवा अरूहरू छन्, अथवा चाहिँ बाइलेटरल रूपमा आउने पैसाहरू हुन्, वर्ल्ड ब्याङ्कबाट आउने पैसाहरू हुन्। नेपालमा त्यसको कार्यान्वयनको अवस्था हेर्नुहुन्छ भने दर्दनाक अवस्थामा छ। अहिले पनि चुरे उत्थानशील परियोजना चाहिँ नै 7 वर्षको परियोजना 4 वर्ष अवधि सकिसक्यो, त्यसको वास्तविक खर्च हेर्ने हो भने 15-16% पनि खर्च हुन सकेका छैन भने दिने दाताहरूले, हामीलाई सहयोग गर्न चाहनेहरूले पनि प्रश्न के उठाइरहेका छन् भने नेपालको चाहिँ परियोजना कार्यान्वयन गर्ने र खर्च गर्ने व्यवस्थापन गर्ने चाहिँ सरकारी संयन्त्रमाथि प्रश्न उठाएका छन्। नागरिक समाजमा समुदायमा आएको चाहिँ वित्त परिचालनमा समस्या देखिँदैन, तर बहुराष्ट्रिय र चाहिँ खास चाहिँ यो मल्टिल्याटरल फन्डिङ मेकानिजम भन्छ, बहुसरोकार क्षेत्रबाट आउने कोषहरूमा उनीहरू चाहिँ सरकार थ्रु नै दिन्छन्, ठुलो पैसा हुन्छ, त्यो आउँदा राम्रो पनि हो, तर त्यसको चाहिँ सही ढङ्गले कार्यान्वयन नहुँदाखेरि नेपालको छवि अन्तर्राष्ट्रिय स्तरमा बिग्रिने हो कि भन्ने खतरा चाहिँ नि बढेको छ। त्यसैले मैले भने या त हामी विकल्पमा साना साना कोषहरू निर्माण गरेर सिधै स्थानीय समुदाय, नागरिक समाज, सामुदायिक वनभोक्ता समूहहरू, चाहिँ पारिवारिक निजी वन समूहहरू, कृषि वन समूहहरू, गैर सरकारी संस्था मार्फत, स्थानीय सरकार मार्फत चाहिँ हामीले कार्यान्वयन गर्नु पर्यो। त्यो वित्तमा पहुँचको व्यवस्था गर्ने चाहिँ कानुनी प्रावधानहरू हामीले निर्माण गर्नु पर्यो। त्यसो नहुँदाखेरि राष्ट्रिय स्तरमा भएका जति पनि चाहिँ जलवायु परिवर्तन सम्बन्धी परियोजनाहरू छन्, ती परियोजनाको कार्यान्वयनको र प्रभावकारिताको स्तर चाहिँ खस्कदो छ। यसप्रति चाहिँ हामीले चिन्ता व्यक्त गर्ने हो। हामीले सम्बन्धित चाहिँ सरकारहरूलाई मैले आफूले पनि कुरा उठाएको छु र जलवायु वित्तलाई जलवायु न्यायसँग जोडेर जानुपर्छ भन्ने मुद्दा नै ग्रिन फाउन्डेसन नेपालको मुद्दा हो। नेपाल लगायत संसारभरिका नागरिक समाजको मुद्दा नै त्यही हो। र नागरिकहरूको अधिकार खास गरिकन आइपिसिसीले गरेको अध्ययनले पनि के भन्छ, संसारभरि विभिन्न क्षेत्रमा भएका अध्ययनहरूले के देखाएको छ भने जहाँ जहाँ स्थानीय समुदाय र नागरिकलाई, आदिवासी जनजाति समूहलाई वनमाथिको अधिकार दिएको छ, त्यहाँ चाहिँ जैवविविधता पनि राम्रो छ, वातावरण संरक्षण पनि राम्रो छ, वन संरक्षण पनि राम्रो छ भन्ने कुरा चाहिँ देखिसकेपछि अब वन संरक्षण गर्ने जुन समुदाय हो त्यसलाई नै सम्मान र चाहिँ नै पुरस्कृत गर्न जरुरी छ। त्यो ऋणका रूपमा होइन, त्यो चाहिँ अनुदानका रूपमा र एक किसिमले भन्ने हो भने जलवायु शुल्कका रूपमा चाहिँ विकसित राष्ट्रहरूले ती समुदायलाई, ती समुदाय भएको राष्ट्रहरूलाई सहयोग गर्नुपर्छ भन्ने मुद्दा नै हामीले उठाएको।
अन्तिम प्रश्न सर, जस्तो अब नेपालले विभिन्न कमजोरीहरू पनि भन्नुभयो, सम्भावनाहरू पनि कुरा गर्नुभयो, अब अर्को वर्ष तपाईँको चाहिँ कोपमा गइरहँदाखेरि नेपालले के कस्ता मुद्दाहरू लिएर जान सक्छ या यहाँ ग्राउन्डमा गर्नुपर्ने कामहरू के हुन्छ होला, उसको तयारी कस्तो?
तयारी पनि कसरी गर्नु पर्ला?
होइन, तयारी त मैले भने जलवायु परिवर्तन, वन वातावरण, जैवविविधता र जलवायु परिवर्तन, खास गरिकन अहिले योसँग सम्बन्धित भनेका चाहिँ 3वटा अन्तर्राष्ट्रिय, 4वटा चाहिँ छन्। तपाईँहरूलाई यो चाहिँ संयुक्त राष्ट्रसङ्घभित्र पनि यो चाहिँ जैविक विविधता महासन्धि भन्छ, जसको सिबिडीको कोप चाहिँ भर्खरै कालीमा कोलम्बियामा भयो, त्यहाँ पनि यो विषयमा छलफल भएको छ। जलवायु परिवर्तन सम्बन्धी संरचनात्मक सन्धि भन्छ युएनएफसिसीको, संयुक्त राष्ट्रसङ्घीय सन्धिको, जो चाहिँ अहिले अजरबैजानमा भयो, अब आज सकिँदैछ। र अर्को चाहिँ संयुक्त राष्ट्रसङ्घीय वन मञ्चको युएनएफएफको चाहिँ नि विश्व बैठक चाहिँ वैशाखमा न्युयोर्कमा हुँदैछ, संयुक्त राष्ट्रसङ्घकै मुख्यालयमा त्यो हुँदैछ भने डिसेम्बर 5 देखि नै खास गरी यो चाहिँ यो संसारभरिमै डिजर्टिफिकेसनमा काम गर्ने अथवा संयुक्त राष्ट्रसङ्घको जुन भूमि क्षयीकरण सम्बन्धी काम गर्ने चाहिँ हो, त्यसको कोप पनि अहिले चाहिँ रियादमा हुँदैछ। त्यसैले यीमा चाहिँ मैले भनेको वन, वातावरण, जैव विविधता र सँग सम्बन्धित चाहिँ नि चारवटा संयन्त्रहरूलाई प्रभावकारी बनाउनका लागि नेपाल सरकारले कम्तीमा अलिकति थायी प्रकृतिको चाहिँ संरचना यहाँ चाहिँ बनाउनु पर्यो, समन्वय संयन्त्र निर्माण गर्नु पर्यो। त्यो संयन्त्रबाट वनमन्त्रीजीको नेतृत्व होला अथवा राष्ट्रिय योजना आयोगको अथवा अर्थ मन्त्रालय अथवा चाहिँ अहिले प्रधानमन्त्री राष्ट्र प्रमुख नै सहभागी हुने भएको हुँदा यो चाहिँ अत्यन्तै राष्ट्रिय महत्त्वको विषय भयो। त्यसैले यसलाई बनाउनका लागि एउटा संयन्त्र चाहिँ नि निर्माण गर्ने र नेपालले यी ठाउँहरूमा गरेको सम्झौता सही, यो चारवटै ठाउँमा नेपालले सही गरेको छ, प्रतिबद्धता जनाएको छ, सही गर्न हतार गर्ने, कार्यान्वयन नगर्ने कुराले चाहिँ नि नेपालको छवि बिग्रिन्छ। त्यसकारणले नेपालले के गर्नु पर्यो भने यसको कार्यान्वयन गर्ने चाहिँ नि संयन्त्र र नीति कार्यक्रमहरू पनि बनाउनु पर्यो र त्यो कार्यक्रमहरू बनाउँदा नेपालभित्र यहाँका आदिवासीहरू, जनजातिहरू, स्थानीय समुदायहरू, दलितहरू, मधेसका समुदायहरू र महिलाहरू, सीमान्तकृत समुदायहरूको पनि सहभागिता बनाएर त्यो कार्यक्रमलाई नेपालभित्र कसरी प्रभावकारीका रूपमा कार्यान्वयन गर्न सकिन्छ भन्ने कुराको नेतृत्व गरेर जानु पर्यो। नागरिक समाजले त्यसमाथि खबरदारी र चाहिँ दबाब सिर्जना गर्नु पर्यो, उत्प्रेरणा प्रदान गर्नु पर्यो, आम सञ्चारले त्यो भूमिका खेल्नु पर्यो र त्यसका आधारमा हामीले अर्को वर्ष हामी चाहिँ ब्राजिलमा जाँदा जहाँ तेस्रो सम्मेलन छ अथवा दुईटा सम्मेलन त अब आउँदैछन्, वैशाखमा चाहिँ वनको अन्त संयुक्त राष्ट्रसङ्घीय वन मञ्चको बैठक छ, 20औं बैठक, र चाहिँ रियादमा चाहिँ नि डेजर्टिफिकेसनको चाहिँ नि कन्भेन्सनको चाहिँ नि चिफ के अरे पार्टी कमिटी अफ the पार्टीको कोप नै हुँदैछ भने ती दुईटामा पनि तयारी गरेर जानु पर्यो। र यसलाई चाहिँ नि के भन्दाखेरि यो क्लाइमेट टुरिज्म चाहिँ बनाउनु भएन, जलवायु भ्रमणका रूपमा अथवा चाहिँ नि जलवायु पर्यटनका रूपमा यसलाई विकास गर्ने होइन कि यसलाई जलवायु न्यायका रूपमा विकास गर्नका लागि ध्यान दिन पर्यो भने नेपालले आफ्ना अन्तर्राष्ट्रिय प्रतिबद्धता अनुसार नेपालमा कानुन निर्माण गर्नु पर्यो, कार्ययोजना निर्माण गर्नु पर्यो, त्यसका लागि आवश्यक बजेट छुट्याउनु पर्यो। नेपालले बजेट पुग्दैन भने अन्तर्राष्ट्रिय समुदायसँग दाबी गर्नु पर्यो र त्यसरी आइसकेको बजेटलाई कार्यान्वयन गरेर त्यसबाट उपलब्ध भएका उपलब्धि र सिकाइहरूलाई चाहिँ नि अन्तर्राष्ट्रिय सम्मेलनहरूमा लैजानु पर्यो। त्यसो गर्न सक्यो भने नेपालको गरिमा पनि बढ्छ र नेपालीहरूले फाइदा पनि पाउँछन्। नेपाली समुदायले मात्र होइन, नेपालबाट विश्व समुदायले सिक्ने कुराहरू थुप्रै छन् र नेपालले विश्वबाट सिक्ने कुरा पनि धेरै छन्। त्यसैले त्यो कुरा चाहिँ हामीले गर्न सकिन्छ। त्यसैले त्यसका लागि चाहिँ नि प्री कोप जति छलफल भयो, पोस्ट कोप पनि हामीले छलफल गर्नु पर्यो अथवा सम्मेलनभन्दा अगाडि जे छलफल हुन्छ, अब सम्मेलनका उपलब्धिहरूलाई राखेर त्यसबाट चाहिँ नि कार्यान्वयन गर्नका लागि निरन्तर रूपमा बहस, संवाद, छलफल र त्यो चाहिँ कार्यान्वयन गर्ने चाहिँ नि कार्यक्रम अघि चलाउनु पर्छ। यसका लागि चाहिँ नि नेपाल सरकारले नेतृत्व लिने, नागरिक समुदाय र चाहिँ नि निजी क्षेत्रले त्यसमा सहकार्य गरेर त्यसको कार्यान्वयनमा चाहिँ जोड दिनुपर्छ।
भनेपछि सर जस्तो एडाप्टेसन मिटिगेसनका कामहरू पनि एकदमै द्रुत गतिमा थाल्नु पर्यो, लानु पर्यो, त्यसो विकास
लानु पर्यो। अब हामीले पैसा आउला र गरौँला अथवा देला नि होला कि नहोला भन्ने कुरा पर्खेर भएन। बाढी पहिरो त हामीले भोगिरहेछौँ, सुक्खा खडेरी हामीले भोगिरहेछौँ होइन। हाम्रो चाहिँ के भन्दाखेरि बसाइसराईको तीव्रता हामीले भोगिरहेछौँ। हाम्रो झन्डै झन्डै अहिले चाहिँ नि ठुलो सङ्ख्यामा चाहिँ नि बाँझा जग्गाहरू छन् होइन।
त्यसलाई चाहिँ पुनर्स्थापित गर्नुपर्नेछ, नदी नियन्त्रण गर्नुपर्नेछ, बाढी पहिरो नियन्त्रण गर्नेछ। ती कामहरू गर्नका लागि हामीले कृषि वन र चाहिँ के भन्दाखेरि वनको पुनर्स्थापना सम्बन्धी त काम गर्नु पर्यो। त्यसका लागि त सरकारले योजना बनाएर सुरुवात गरि नै हाल्नुपर्छ। त्यो गर्दै गर्दाखेरि चाहिँ मैले भने यसका अधिकारवाला भनेको चाहिँ स्थानीय समुदायहरू, नागरिक सङ्गठनहरू, आदिवासीहरू, जनजाति, महिलाहरू र सीमान्तकृत समुदायलाई पनि समन्वय र सहकार्य गरेर लिएर जानुपर्छ। संयुक्त राष्ट्रको सिद्धान्त नै छ, नो वान लेफ्ट बिहाइन्ड भन्छ, कोही पनि पछाडि नपरौँ, सबैलाई साथसाथ लिएर जान सकियोस् भन्ने जुन संयुक्त राष्ट्रसङ्घको सिद्धान्त छ, नेपाल पनि संयुक्त राष्ट्रसङ्घको एउटा चाहिँ पक्ष राष्ट्र भएको, एउटा सदस्य भएको हिसाबले त्यसको चाहिँ असल उदाहरण चाहिँ हामीले प्रस्तुत गर्न सक्नुपर्छ।
हुन्छ सर, समय र संवादको लागि
हस्, धन्यवाद।